ल के यो हामीले अहिले डिस्क्रिट सिरिजको क्यालकुलेसन गरिरहेको छौँ, जसमा सबभन्दा पहिला क्वार्टाइल्सको फर्मुला, यो डेसाइलको फर्मुला र पर्सेन्टाइलको फर्मुला नोट गरिसक्यौँ। अब एउटा इक्जाम्पल सल्युसन गरौँ त डिस्क्रिट सिरिजको लागि। Find Q3 and P40, यो दुईटा क्यालकुलेसन गरौँ। ल, डाटा दिएको छ यस्तो, यक्सको भ्यालु र एफ दिएको छ। यक्सको भ्यालु 10, 15, 20, 25, 30, 35, फ्रिक्वेन्सी 8, 12, 20 अनि 10, 5 र 4। यो डाटा यसरी डाटा दिइएको छ। अब हामीले यहाँ यसको क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन गर्दा यो टेबललाई हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल गर्छौँ। ल, यसको सल्युसन, अब यसको सल्युसनमा ल टेबल कम्प्लिट गरौँ। यो टेबलमा यहाँ के के हुनुपर्छ, एक्स, त्यसपछि एफ अनि त्यसपछि सिएफ, क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेसन गर्नुपर्ने हुन्छ टेबलमा तिनवटा। यो फर्स्ट एक्सको भ्यालु के के छ, 10, 15, 20, 25, 30 र 35। अनि फ्रिक्वेन्सी 8, 12, 20, 10, 5 र 4। सिएफ क्यालकुलेसन गरौँ। 8, 12 र 8, 20, 20, 20, 40, 40 र 10, 50, 50 र 5, 55 र यो 59। टोटल यहाँ हाम्रो कतिवटा भयो त, 59 भयो। अब हामीलाई क्यालकुलेसन कुन चाहिँ क्यालकुलेसन गर्नु छ, Q3। त यहाँ म छेउमा लेखिदिन्छु calculation of Q3, calculation of Q3। त सबभन्दा पहिला Q3 को फर्मुला के छ, 3 capital N plus 1 by fourth value. अनि 3 क्यापिटल एन कति छ, 59 plus 1 by fourth value. ल कति भयो क्यालकुलेट गर त, यसको भ्यालु कति हुन्छ, यसको भ्यालु कति हुन्छ, 180 बाई 4 भनेको 90, 45 हो, 45th value. अब के गर्छौँ हामीले, 45th value आइसकेपछि अब डिस्क्रिट सिरिज भयो, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल भयो कि त्यो सिएफ क्यालकुलेसन गर्ने टेबल भएको प्रब्लममा एउटा डिप टेबल भएको हो, यस हो, यति चाहिँ सम्झिराख्नुपर्छ। अब के गर्ने, अब हेरौँ यो जुन 45 आन्सर आयो नि यहाँ, यो 45 को जस्ट ग्रेटर अथवा 45 नै भएको value just greater or equal to 45। त a cumulative frequency CF just greater than कति, 45, यो 45 just greater than 45 is कति, 50 is 45 भन्दा जस्ट ग्रेटर त यहाँ 50 देखिरहेको छौँ, 50, ल 50 भयो। A value corresponding to CF 50 is, a value corresponding to CF 50 is कति छ, so corresponding value 25, 25। Therefore Q3 को भ्यालु आयो 25। यो भयो हाम्रो आन्सर, Q3 को भ्यालु यसरी हो कि नै। यो Q3 को क्यालकुलेसन गऱ्यौँ। यसै गरी अर्को कुन सोधेको थियो भन त, हो calculation of P40, calculation of P40। ल अब क्यालकुलेसन अफ पी फोर्टीमा पी फोर्टी हो क्यू थ्री भन्ने सधैँ त्यस्तो गर्ने सधैँ। अब जस्तै पी फोर्टीमा पनि सेम त्यही रिपिट गर्छु हेर, 40 n plus 1 by 100th value. ल यसको हिसाब गरौँ त कति भयो, कति हुन्छ यसको हिसाब गर्दा 40 एन भयो 59 plus 1 by 100th value. अनि हिसाब गरौँ त कति भयो, 60 100 64 24th हो, 24th value. ल 24 भनेको अब योभन्दा जस्ट ग्रेटर खोजौँ, योभन्दा जस्ट ग्रेटर कुन हो त टेबलमा? अब माथिको मेट्छु ल, यो टेबलमा खोजौँ त योभन्दा जस्ट ग्रेटर कुन हो? अ भ्यालु यहाँ यहीँबाट लेख्दा पनि भयो। 24 a CF a cumulative frequency just greater than 24 is, 24 is कति? Just greater than 24, just greater than 24 is 40, 40 हो, 40। अनि a value corresponding to 40 कति छ? 20। A value corresponding to CF 40 is, CF 40 is, CF 40 को corresponding value 20। Therefore P40 को भ्यालु आन्सर आयो हाम्रो 20। यो भयो आन्सर। यसरी चाहिँ डिस्क्रिट सिरिजमा कम्प्युट गर्न सक्छौँ। एफलाई हेर्नु परेन, सिधै सिएफकै हिसाबले क्यालकुलेट गर्ने, बुझ्यो त? अब यसमा यसरी नै क्यालकुलेसन गर्ने सजिलो हुन्छ यो, हैन? प्राय हाम्रो।